नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपाललाई लगानीको आकर्षक गन्तव्यका रूपमा स्थापित गर्ने उद्देश्यका साथ आज काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी प्रवर्धन सम्मेलन सुरु भएको छ। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजना तथा राष्ट्रिय योजना आयोग र निजी क्षेत्रको सहयोगमा हुन लागेको सम्मेलन भोलिसम्म चल्नेछ। काठमाडौँको एक 5 तारे होटलमा अहिले केही बेरपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलन उद्घाटन गर्दै हुनुहुन्छ। सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल गरिने आयोजक उद्योग मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रमुख वक्ताका रूपमा भारतका अर्थमन्त्री अरुण जेटली तथा एसियाली पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन लेकवेनको समेत सहभागिता रहने लगानी बोर्डका प्रवक्ता मधु भेटवालले जानकारी दिनुभयो। सम्मेलनमा ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वन्यजन्तु उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरिने प्रवक्ता भेटवालले बताउनुभयो। यसका साथै वैदेशिक लगानी आकर्षित गर्न सरकारले अघि बढाएका नीतिगत, प्रशासनिक एवं कानूनी सुधारका प्रयासका बारेमा समेत सम्मेलनमा जानकारी गराइने उहाँले बताउनुभयो। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता, दलका शीर्षस्थ नेता, मन्त्री, विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाका वरिष्ठ अधिकारी सहभागी हुनेछन्। सम्मेलनमा सबैभन्दा बढी चीनबाट 89 ख्यातिप्राप्त कम्पनीका प्रतिनिधिको सहभागिता रहनेछ। यस्तै भारतबाट 21, श्रीलङ्काबाट 20, मलेसियाबाट 14, जापानबाट 13, क्यानाडाबाट 12, हङकङबाट 10, बेलायत, दक्षिण कोरिया र भियतनामबाट 8-8, रुसबाट 7 र अमेरिकाबाट 6वटा कम्पनीका प्रतिनिधिको सहभागिता हुने तय भएको उद्योग मन्त्रालयले जनाएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक बसिरहेको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा सुरु बैठकमा स्थानीय तह निर्वाचनको तयारी र निर्वाचन आयोगमा बुझाउन बाँकी रहेको निर्वाचन चिन्हका विषयमा छलफल हुने नेता दिलनाथ गिरीले जानकारी दिनुभयो। एकता महाधिवेशनमा विवादित बनेको चुनाव चिन्हको विषयमा केन्द्रीय समितिको आजको बैठकले टुङ्गो लगाउने बताइएको छ। पार्टी एकीकरणका बेला हलो चुनाव चिन्ह राख्ने सहमति भएको एक थरी नेताको भनाइ छ। अध्यक्ष कमल थापा लगायतले भने गाई चिन्ह राख्नुपर्ने मत राखेपछि एकता महाधिवेशनमा विवाद भएको थियो। यस्तै बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङदेन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुव बहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनको विषयमा समेत आज छलफल हुनेछ। संघीय गठबन्धनका संयोजक समेत रहेका समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन आज भोलिमै फिर्ता लिने बताउनु भएको छ। मधेस केन्द्रित दल अब आन्दोलनको तयारीमा लागेको भन्दै अध्यक्ष यादवले 1-2 दिनमै समर्थन फिर्ताको पत्र बुझाउने तयारी भएको बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले संविधान संशोधन नभई कुनै पनि निर्वाचन हुन नसक्ने अडान दोहोर्याउनुभयो। मधेसीसँग राज्यले सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएको जिकिर गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल पनि धोकेबाज निस्किएको आरोप लगाउनुभयो। संघीय मुलुकमा स्थानीय तहको निर्वाचन सम्बन्धित प्रदेशले गराउने सर्वमान्य सिद्धान्त भए पनि नेपालमा उल्टो बाटो हिँड्न खोजिएको यादवको भनाइ थियो। पहिले प्रदेश र संसदको निर्वाचन गर्नुपर्ने भन्दै उहाँले कुनै संरचना नै तयार नभएको स्थानीय तहमा निर्वाचन हुनै नसक्ने दावी गर्नुभयो। फरक प्रसंगमा अध्यक्ष यादवले नयाँ शक्ति पार्टीसँग सहकार्य भइरहेको भन्दै एकीकरण समेत हुन सक्ने जनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। बुटवलमा जारी तिलोत्तमा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज अग्नि रूपन्देही 11 र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। खेल एन्फा टेक्निकल सेन्टरमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आयोजक क्लब रूपन्देहीले धरान फुटबल क्लब र आर्मीले अर्को विभागीय टिम पुलिसलाई पराजित गर्दै सेमी फाइनल भिडन्त पक्का गरेका हुन्। मफसलका प्रतियोगितामा खासै गतिलो प्रदर्शन गर्न नसकेका दुवै टोली सहज जित निकाल्दै उपाधि यात्रा सहज बनाउने दाउमा छन्। विजेता टोलीले उपाधिका लागि संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै संकटा एक साताभित्र अर्को प्रतिष्ठित नकआउट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। संकटाले गत शनिबार बुढासुब्बा गोल्ड कपको फाइनल खेलेको थियो। तीन विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपियाँ हात पार्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पश्चिम तथा पहाडी क्षेत्रमा भने आंशिक बदली भई सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।